आज नामतोला गोर्खा नारी परिषदको उद्योगमा तथा आक्सु नामतोला आञ्चलिकको सहयोगमा तृतीय वार्षिक तिज महोत्सव आज नामतोलाको यस लादैघर प्रेक्षागृहमा धुमधामसँग इतिमध्ये मनाइरहेको छ। र आज हाम्रो यो अनुष्ठानमा विशेष गरी अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका सहसचिव सुरज थापा, साङ्गठनिक सचिव विराज लिम्बू लगायत निर्दिष्ट वक्ताको रूपमा हाम्रो केन्द्रीय समितिको सांस्कृतिक सचिव राकेश लामाज्यू पनि उपस्थित हुनुहुन्थ्यो। र धुमधामसँग इतिमध्ये हाम्रो गोर्खा नारी परिषदको जम्मै विषयबबियाको एकदमै कष्ट र कष्टले गर्दाखेरि आज एउटा सफल अनुष्ठान यहाँ भएको जस्तो हामीलाई अनुभव भएको छ र एउटा रमाइलो अनुष्ठान इतिमध्ये भइरहेको छ र वर्तमान नाचगाना चलिरहेछ र अलरेडी हाम्रो मुकली सभा सकिसकेको छ। र मुकली सभामा एउटा खुसीको कुरा, आज हामी अखिल आसाम गोर्खा छात्र सङ्घ विभिन्न जिल्लामा देख्छौँ, विभिन्न संस्था सङ्गठनसँग अलिकति अमिल भएको देख्छौँ, तर हामी चराइदेउ जिल्लामा आजको तारिकमा आज एजेएससिपीको जिल्लाको सम्पादक लङ्केश्वर गोगोई पनि यो मञ्चमा उपस्थित थियो। तायम युव परिषदको जुटिया सम्पादक सिराज छेत्री हाम्रो मञ्चमा थियो। आशाको अर्थात् आदिवासी छात्र अन्टाको जिल्लाको सभापति धरमदास पानिका उपस्थित थियो। सदौ असम छात्र अन्टा जस्तो को जिल्लाको सभापति दिपाङ्कर साहु पनि यो अनुष्ठानमा उपस्थित थियो र प्राक्तन हाम्रो कर्मीहरू पनि धेरै यहाँ उपस्थित भएर एउटा रमाइलो अनुष्ठान र अलरेडी हाम्रो मुकली सभा इतिमध्ये सकिसकेको छ र मुकली सभामा सबै जातीय अनि जनगोष्ठीको नेतृवृन्दहरू आएर एउटा रमाइलो र एउटा राम्रो मुकली सभा इतिमध्ये हाम्रो समाप्त भइसकेको छ। र जहाँसम्म लाग्छ यो चराइदेउबाट एउटा राम्रो समन्वयको वार्ता जाओस् र अन्यान्य जिल्लामा पनि म आह्वान गर्छु कि उहाँहरूको जिल्लाहरूमा पनि प्रत्येक विशेष गरी खिलन्जिया जातीय अरू जनगोष्ठी जति पनि संस्था सङ्गठनहरू छ उहाँहरूसँग तालमा ताल राखेर हातमा हात काँधमा काँध मिलाएर विशेष गरी आसाम आई मातृको लागि सबैले सङ्ग्राम गरेर आफ्नो जातिलाई पनि सुरक्षित भविष्यको लागि अघि बढाएर लानुको लागि जम्मै जिल्ला समितिको सतीर्थहरूलाई म यही मञ्चबाट आह्वान गर्छु। र विशेष गरी नारी परिषद जुन चाहिँ हाम्रो नामतोलाको गोर्खा नारी परिषद छ उहाँहरूलाई आजको यो अनुष्ठान यति राम्ररी धुमधामसँग मनाइदिएको लागि म विशेष गरी उहाँहरूलाई एकदमै हृदयबाट तथा जिल्ला समितिबाट एकदमै धन्यवाद टक्राउन चाहन्छु।
नामतोला गोर्खा नारी परिषदको उद्योगमा आक्सु राम्रो शासनताको उद्योगले लिएर हामीले तिजको एउटा समारोह उद्यापन गरेको छ र यो समारोहमा हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनी सबैजना भेला भएर राम्रोसँग उद्योगलाई उद्यापन गर्दाखेरि हामीलाई अति आनन्द राम्रो खुसी लागेको छ। गाउँमा सबैजना भेला हुँदाखेरि हामीलाई अति हर्षित भएको छ र नामतोला आञ्चलिक परिषदको नारी परिषद हाम्रो यसै नै उज्जवल कामना भएर सधैँभरि भएर जाओस् भन्ने हामी कामना गर्दछौँ। र अझै पनि हामीलाई हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले अलिकति सहाय सहयोग गर्दा पनि हामीलाई अझ आनन्दित लाग्छ। धेरै कुरामा हामी सहाय सहयोग अलिकति लिँदा पाउँदा हामी अघि बढ्न पाउँदा हामी त्यसमा उद्योगिक भएर जान्छौँ कि भन्ने हामीलाई पूर्ण आशा विश्वास राख्दै हामीले यो नारी परिषदको जुन तिज समारोह हो यसलाई हामीले उद्यापन गरेर ल्याइएको हो। आज हामीले 2 वर्ष अघि पनि यसै नै उद्यापन गऱ्यौँ। 2 वर्ष 2 साल भयो यो हाम्रो तृतीय वार्षिक अधिवेशन हो र सबैजनाले आतेपाते सबैले हर्षित गरेर सबैले आग्रह गरेर लिँदाखेरि यसलाई धेरै बढाउँदै जान सक्छौँ कि भन्ने, नारीहरू पनि अघि बढ्न सक्छौँ कि भन्ने हाम्रो पूर्ण आशा राख्दै हामीले यो तिज समारोह उद्यापन गरेको हो। र त्यसमा तपाईँ हजुरहरूले पनि सहाय सहयोग अघि बढेर जानु, अघि बढ्दाखेरि राम्रो लाग्छ हामीलाई पनि। र मेरो भनाइ
नामतोला गोर्खा नारी परिषदको उद्योगमा आक्सु नामतोला आञ्चलिक समितिको सहयोगमा आज तृतीय वार्षिक तिज महोत्सव लादेघर प्रेक्षागृहमा भइरहेको छ। र आजको जुन चाहिँ हाम्रो कार्यसूची थियो, बिहान हाम्रो 9:30 बजीदेखि बिहानको 9 बजीको हाम्रो प्रथम कार्यसूची थियो झन्डा उत्तोलन। झन्डा उत्तोलनपछि हामीले शहीद वेदी तर्पण, त्यहाँदेखि हामीले कार्यसूची लियौँ। शहीद वेदी तर्पणदेखि हाम्रो वृक्षारोपण अरू विभिन्न हाम्रो माने हाम्रो जुन चाहिँ गर्ने ऊ चाहिँ हाम्रो विभिन्न माने प्रतियोगिताहरू थियो, प्रतियोगिता हामीले गऱ्यौँ। त्यसको पछि नै सकिने बित्तिकै हामीले तिजको एउटा सामूहिक नृत्य पनि हामीले गऱ्यौँ। त्यसको पछि नै हामीले आमसभा थियो 4 बजीदेखि हामीले आमसभा आरम्भ गऱ्यौँ। आमसभामा सभापतित्व गर्नुभयो नारी परिषदको सम्मान्य सभानेत्री धर्मेश्वर कुँवरीज्यू, धर्मेश्वर छेत्रीज्यूले। त्यसको पछि नै हामीले सभामा निम्ताएका थियौँ।
अखिल असम गोर्खा छात्र सङ्घको केन्द्र समितिको सहसचिव सुरज थापाज्यू र केन्द्र समितिको सङ्गठन सचिव विराज लिम्बुज्यू, त्यसको पछि नै हाम्रो केन्द्र समितिको राकेश लामा, सांस्कृतिक सम्पादकज्यू, त्यसको पछि नै विभिन्न हाम्रो चराइदेउ जिल्लामा एसजेवाइसिपी, आदिवासी छात्र सन्था, टाइपा, त्यस्तो विभिन्न सङ्गठनको हामीले जति पनि हाम्रो चराइदेउ जिल्लामा सभापति, मूल सचिव थियो, उहाँहरू आए। आज यस मुकुली सभामा राम्रो उहाँले आदेश जुन चाहिँ तिजको विषयमा भन्नुभयो र हामीलाई यो आज जुन चाहिँ हाम्रो समस्या होस्, त्यो समस्याको विषयमा धेरै भन्यो र यति नै हामी खुसी छौँ। आज तिज महोत्सव हामीले लादैको प्रेक्षागृहमा गरेछौँ। धेरै मान्छे समागम छ र बहुतै हामी खुसी महसुस गरेछौँ। एकछिनपछि नै हाम्रो अब सांस्कृतिक सन्ध्या हुने गइरहेछ र हामीले सुदूर तिनसुकियाबाट पनि हामीले आर्टिस्ट निम्त्याएका छौँ। निलय विवेक भयो, त्यहाँ महेश लिम्बू र आज उहाँहरूले सांस्कृतिक साँझ उहाँहरूले राम्रो तरिकाले गरोस् भन्ने मेरो आशा छ। धन्यवाद।